नमस्कार, सम्पूर्ण मिडिया हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु र हाम्रो बिचमा अहिले मङ्गल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको तर्फबाट राष्ट्रिय संयोजक, केन्द्रीय सदस्य जीवन मङ्गोल र साथमा राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालका महासचिव सुशील भट्टज्यू हुनुहुन्छ। हामी उहाँलाई एउटै फ्रेममा राखेर हामी गत 2 दिन अगाडि भएको घटना, कैलाली सुदूरपश्चिममा भएको जुन घटना छ त्यो घटनाको बारेमा जानकारी र त्यसलाई कसरी बुझिराख्नु भएको छ र यो विषयलाई चाहिँ हामी खोतल्ने प्रयास गर्नेछौँ। हामी दुवैजनालाई एकैचोटि स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
तपाईँलाई भटाङ यो घटनाको बारेमा जानकारी दिनको लागि चाहिँ म हाम्रो सुशील भट्टज्यूलाई सुरुमा जानकारी, त्यसपछि हामी प्रश्न उतातिर हाम्रो सरलाई पनि गर्नेछौँ।
हुन्छ, धन्यवाद यहाँहरूलाई, सम्पूर्ण मिडियाका साथीहरूलाई। विशेष गरेर अहिले जुन चाहिँ 2 दिन अगाडि यो चाहिँ 2077 10 महिना 6 गते चाहिँ दिउँसो जुन प्रकारको चाहिँ यो चाहिँ 5 नम्बर प्रदेशको नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 20 मा रहेको चाहिँ यो स्थानीय त्यहाँको नयाँ बस्ती क्रिस्चियन चर्चमा चाहिँ जुन डोजर लगाउने काम भयो, त्यो चाहिँ एकदमै निन्दनीय काम भएको थियो र 2064 सालदेखि सरकारको एलएनई जग्गामा अव्यवस्थित रूपमा रहेको त्यो जग्गामा चाहिँ त्यहाँ चाहिँ 80-85 घर परिवार सुकुम्बासी बस्ती त्यहाँ थियो र त्यही बस्तीका मान्छेहरूले स्वस्फूर्त रूपमा चाहिँ उनीहरू क्रिस्चियन भएको कारणले गर्दा उनीहरूले त्यहाँ एउटा सङ्गति गर्ने एउटा टहरा उनीहरूले निर्माण गरेका थिए। त्यो टहरालाई चाहिँ कुनै पनि जानकारी नदिकन चर्चलाई चाहिँ त्यहाँको वडा अध्यक्ष, त्यहाँको सिडिउले चाहिँ ठाडो आदेश दिएर स्कुलको व्यवस्थापन समिति र त्यहाँको प्रधानाध्यापकले चाहिँ चर्चमाथि चाहिँ डोजर लगाएका छन्। चर्च चाहिँ एकदमै तहस नहस गरेका छन् र एउटा आस्थाको केन्द्रमाथि चाहिँ उनले प्रहार गरेका छन्। यो प्रति अब हामी सबै यो प्रति हामी गहिरो दुःख व्यक्त गर्न चाहन्छौँ।
जीवन सर, विशेष गरेर यहाँ चाहिँ विभिन्न जातीय कुरालाई पनि उठाइराख्नु भएको छ र धार्मिक आस्थाहरूलाई पनि यहाँले प्रबोधन गर्ने काम गरिराख्नु भएको छ। यहाँको चाहिँ यो घटनालाई लिएर के छ यहाँको धारणा?
यो जो 6 गते घटेको घटना रहेछ, यो विषयमा मिडियामा आइसकेपछि मैले पनि थाहा पाएँ। जुन प्रकारले नेपाललाई चाहिँ एक भनौँ न अहिलेको संविधान, नेपालको संविधान 2072 ले देशलाई बहुधार्मिक देश भनेर घोषणा गरिसकेको छ। त्यसमा धर्मनिरपेक्ष भनेर राज्य भनेर चाहिँ त्यहाँ परिकल्पना गरिएको अवस्था छ। तर जुन प्रकारले एउटा यहाँ यो नेपालको परिवेशमा भन्नुपर्दाखेरि विशेष गरेर क्रिस्चियन समुदायमाथि, धार्मिक सम्प्रदायमाथि हिन्दू अतिवाद मा अत्यन्तै चाहिँ हिन्दू अतिवाद लाद्ने काम भइरहेको छ। त्यसो भएकोले गर्दाखेरि जुन एउटा त्यहाँ चर्चलाई चाहिँ डोजर लगाएर रातारात भत्काइयो, त्यो भत्काइनु हुँदैन थियो, तर अब भत्काइसकेको छ। यसलाई अब हामी चाहिँ के भन्छौँ त भन्दाखेरि हाम्रो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि म के भन्न चाहन्छु भने यस्ता खालका राज्यबाट घटनाहरू घट्नु अत्यन्तै दुःखद हो, खेदजनक हो। हामी खेद प्रकट गर्न चाहन्छौँ। र अर्को कुरो, जुन एउटा चाहिँ धार्मिक आफ्नो एउटा आस्था, कसैले आफ्नो आस्था राखिरहेको छ, त्यो आस्थाको एउटा मन्दिरलाई भत्काउने हो भने, चर्चलाई भत्काउने हो भने, गुम्बालाई भत्काउने हो भने त्यो ठिक हुँदैन। त्यसले कालान्तरमा धार्मिक द्वन्द्व निम्त्याउन सक्छ। त्यस कारणले गर्दाखेरि म सिधै चाहिँ राज्य सत्तालाई म चुनौती दिन चाहन्छु कि यो देश भनेको धर्मनिरपेक्ष हो, धर्मनिरपेक्ष मुलुक भनेर चाहिँ संविधानमा कैद गरिएको छ र त्यो संविधानमा भएको धर्मनिरपेक्ष शब्दको जुन परिभाषाले बङ्ग्याइएको छ त्यो पनि हामीले सच्याइनुपर्छ भनेर भनिरहेका छौँ। र आज जुन प्रकारले घटना घटिरहेको छ यो अत्यन्तै दुःखद, खेदजनक र कुनै पनि एउटा चाहिँ धार्मिक आस्थामाथिको चाहिँ दमन हो भनेर चाहिँ मैले बुझ्छु। त्यस कारणले गर्दाखेरि यस्तो खालको जुन घटना घटेको छ, यो घटनाको तुरन्तै छानबिन गरेर चाहिँ दोषीमाथि कारबाही हुनुपर्छ भनेर म माग राख्दछु।
होइन, यहाँ हाम्रो महासचिवज्यू पनि हुनुहुन्छ, यहाँले चाहिँ यसलाई कसरी, जस्तो यहाँ त एउटा क्रिस्चियन मण्डली महासङ्घमा हुनुहुन्छ, यहाँले पनि धेरै कुराहरू निहालिराख्नु भएको होला, चाहिँ तपाईँले चाहिँ यसलाई कसरी निहाल्दै हुनुहुन्छ?
हजुर,
यसले चाहिँ बेला बेला चाहिँ एउटा क्रिस्चियन इसाईहरूको यो प्रति चाहिँ बेला बेला चाहिँ यस्तो एट्याक हुने गरेको छ, यहाँले चाहिँ तपाईँको संस्थाले चाहिँ के गर्दै हुनुहुन्छ यो विषयमा?
अब राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालले हिजो मात्रै पनि त्यो बारेमा चाहिँ प्रेस विज्ञप्ति पनि हामीले जारी गरेका छौँ र नेपालमा सबै धर्म आस्थाको स्वतन्त्रता छ, त्यो चाहिँ संविधानमा लेखिएको छ, तर व्यवहारमा कार्यान्वयनमा चाहिँ ठ्याक्कै त्यसको विपरीत भइराखेको हामी पाउन सक्छौँ। प्रार्थना गरेकै भरमा हाम्रा पास्टरहरू पक्राउ पर्छन्, प्रार्थना गरेकै भरमा हाम्रा मानिसहरूलाई धरपकड हुन्छ। अनि र सो इच्छाले चाहिँ जहाँ चाहिँ चर्चहरू भएका छन् त्यो चर्चहरूमा तपाईँको बारम्बार दुःख दिने कार्यहरू गरेको छ। सरकारले बारम्बार चाहिँ अल्पसङ्ख्यक समुदायमाथि चाहिँ एकदमै षड्यन्त्रगत रूपले चाहिँ उहाँहरूलाई चाहिँ धरपकड गर्ने, उहाँहरूलाई दुःख दिने कामहरू चाहिँ राज्यले गरिराखेको छ। यो प्रति हाम्रो घोर आपत्ति छ र अघि नै हाम्रो साथीले पनि भनिसक्नु भएको छ कि यस्ता कामहरू राज्यले द्वन्द्व निम्त्याउने, धार्मिक द्वन्द्व निम्त्याउने, कलह निकाल्ने निम्त्याउने र शान्ति प्रक्रियालाई नै खललमा पार्ने काम जसले गरेको छ ती दोषीहरूलाई कडाभन्दा कडा चाहिँ राज्यले कानुनी कारवाही गर्नुपर्छ। र हिजो चाहिँ बाँकेको डिएसपी साहबसँग पनि मैले कुरा गर्न कोसिस गरेको थिएँ, तर उहाँसँग सम्पर्क हुन सकेन। तर सिडिओ साहबसँग मैले कुरा गरेको थिएँ, उहाँले भन्नुभयो कि त्यहाँ चर्च भन्ने नै थाहा थिएन हामीलाई भनेर उहाँ त्यहाँबाट पन्छिन खोज्दै हुनुहुन्थ्यो होइन। तर त्यहाँ वडा अध्यक्षसँग सम्पर्क गर्दा उहाँले के भन्नुभयो भने यो चाहिँ सिडिओ साहबको चाहिँ ठाडो आदेश हो भन्नुभयो। तर सिडिओ साहबले के भन्नु, मलाई थाहा नै भएन, त्यो बारेमा म बुझाउँला र चर्चलाई चाहिँ यो चाहिँ यसलाई चाहिँ सही अलिकति चाहिँ हस्तान्तरण स्थानान्तरण गर्नलाई चाहिँ म पहल गर्छु भनेर उहाँले त्यहाँबाट तर्किन खोज्दै हुनुहुन्थ्यो। तर म उहाँहरूलाई अब त्यो एउटा पुलिस प्रशासनको चाहिँ दादागिरी शैलीमा जुन चाहिँ चर्च भत्काएको छ, यो चाहिँ हाम्रो आस्थामाथि धेरै ठुलो ठेस लागेको छ र यदि यस्तो कार्य गर्यो भने यो चाहिँ एकदमै हामीलाई चाहिँ सहनीय हुँदैन। यस कारणले गर्दा राज्यले र यो चाहिँ स्थानीय प्रशासनले पनि संवेदनशील भएर त्यसरी चाहिँ चर्चमाथि डोजर चलाउनु हुँदैन थियो। के त्यहाँ मन्दिर भएको भए उनीहरूले डोजर चलाउन सक्थे? के चाहिँ त्यहाँ चाहिँ तपाईँको अरू कुनै तपाईँको आस्थाको केन्द्र भएको भए के उहाँहरूले त्यसलाई चाहिँ डोजर लगाउँथे? अहिले हामी देख्न सक्छौँ बाटो बाटोमा चाहिँ मन्दिरहरू भएका कारणले गर्दाखेरि रोड विभागले त रोड ठुलो बनाउन सकेको छैन। यस्ता थुप्रै घटनाहरू छन् होइन। भने एउटा सार्वजनिक स्थलमा भएको चर्चलाई चाहिँ जबरजस्ती सूचना पनि नदिकन डोजर लगाइन्छ भने त्यो चाहिँ कसरी चाहिँ मण्डली महासङ्घले चाहिँ सहन सक्छ? त्यस कारणले गर्दाखेरि आज बाँकेको चाहिँ त्यहाँका केही साथीहरू चाहिँ सिडिओ कार्यालयमा डेलिगेसनसहित जानुभएको छ। यदि त्यहाँ चाहिँ चर्चलाई चाहिँ सुरक्षित रूपमा कुनै ठाउँमा हस्तान्तरण गरिएन भने यसले चाहिँ एउटा ठुलो रूप लिन सक्छ र राज्यले त्यसको परिणाम चाहिँ राज्यले नराम्रो प्रकारले बेहोर्नुपर्छ।
जस्तो यहाँ जीवन सर, लामो समयदेखि तपाईँले अलिकति क्रिस्चियनिटीलाई पनि हेरिराख्नु भएको छ होइन, विभिन्न प्रकारको कहिलेकाहीँ अर्कै घटनालाई पनि जबरजस्ती क्रिस्चियनिटीमा जोड्ने कुराहरू भएको छ। अनि त्यो मात्रै होइन, धेरै ठाउँ चाहिँ हिजो अस्ति बौद्ध स्तूपालाई पनि जुन त्यसलाई पनि अलिकति एट्याक गर्यो, किनभने तपाईँ त्यो सम्बन्धित होइन एउटा सरकारबाट अलिकति पछाडि पारिएका अथवा एउटा बहिष्कृत गरिएकाहरूको बिचमा यहाँले काम गरिराख्नु भएको छ। यहाँले चाहिँ अब के गर्नु सकिन्छ यसमा चाहिँ, के गर्ने चाहिँ, के गर्दाखेरि कि राज्यको संयन्त्रै यस्तै हो कि के गर्न सकिन्छ? यो अवस्थाले तपाईँलाई कतातिर लगेको जस्तो लाग्छ? एउटा यहाँ चाहिँ एउटा बहिष्कृत भएको अथवा पछाडि परिएको समुदायको बिचमा काम गरिराख्नु भएको एउटा राजनीतिज्ञको हिसाबले।
मेरो विचारमा चाहिँ के लाग्छ भने जुन प्रकार राज्यको कानुनी व्यवस्था छ त्यो कानुनी व्यवस्था नै विभेदकारी छ, नम्बर 1।
अर्को दोस्रो नम्बरमा के छ भन्दाखेरि अब त्यो कानुनी व्यवस्था यी राज्य सत्तामा बस्नेले त किनभने उनीहरूले नै बनाएको त्यो कानुनी व्यवस्था हो। त्यसो भएकोले गर्दाखेरि उनीहरूले हामीप्रति हाम्रो कल्याण सोचेर कहिले पनि काम गर्नेवाला छैनन्। त्यसो भएकोले मैले बारम्बार भन्ने गरेको छु, यहाँ चाहिँ क्रिस्चियनलाई चाहिँ दमन भएको विषयमा मैले बोली पनि रहेको छु, बुद्धिस्टलाई चाहिँ दमन भएको छ त्यो विषयमा नि मैले बोलिरहेको छु, हैन। आज जुन प्रकारले राज्य सत्ताले हामीलाई दमन गरिरहेको छ, हामीलाई हेपिरहेको छ, हाम्रो आस्थालाई स्वविवेकले मान्न पाउनुपर्छ भन्ने जुन एउटा मौलिक हक छ, त्यो हकलाई चाहिँ उनीहरूले चाहिँ हामीलाई चाहिँ कुनै न कुनै माध्यमबाट आक्रमण गरेको छ। अब यसको कारण एउटै कारण के हो भन्दाखेरि कानुनी व्यवस्था एउटा राज्य सत्ताको मालिक स्वामीहरूले चाहिँ चलाएको छन् र उनीहरूले जस्तो प्रकारले चाहिँ एउटा भनौँ न आफ्नो हातमा चाबी भइसकेपछि त्यसलाई जतिखेर नि जे गर्दा नि मिल्ने रहेछ, आज त्यही गरिरहेको छन्। त्यसो भएकोले सबै उत्पीडितहरू चाहिँ एक भएर, होइन, त म एक्लैले बोलेर पनि हुनेवाला छैन, होइन। र अहिलेको यो जुन कानुनी राज्यले चाहिँ जुन प्रकारले हामीमाथि विभेद गरिरहेको छ, जुन प्रकारले हामीमाथि शोषण गरिरहेको छ, त्यसको विरुद्धमा हामी एक भएर लड्यौँ भने त्यसलाई हामीले परास्त गर्न सक्छौँ। र हामीले चाहिँ एउटा भनौँ न नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष मुलुक भनिएको छ र त्यहाँ चाहिँ जुन प्रकारले धर्मनिरपेक्षको अर्थलाई चाहिँ सनातन भनिएको छ, सनातन भनेको त घुमाइ फिराइ के हो भन्दाखेरि हिन्दू राष्ट्र नै भन्न खोजिएको छ। र अहिलेको त्यहाँका जति पनि चिन्हहरू छन्, मैले पटक पटक बारम्बार भन्ने गरेको छु, अहिलेको नेपालको राष्ट्रिय झन्डाको सवालमा मैले उठाएको छु, अहिलेको चाहिँ भनौँ न विक्रम सम्वतको विषयमा चाहिँ मैले कुरा उठाएको छु। ए बाबा, हाम्रो देशमा यहाँका चाहिँ रैथानेहरू मौलिक सम्वतहरू छन्, तिनीहरूलाई प्रयोग गरौँ, तिनीहरूलाई चाहिँ यो देशमा चाहिँ एउटा चाहिँ खाँटी राष्ट्रियताको कुरा गर्ने भने तिनीहरूलाई प्रयोग गरौँ भने हामीले भनेर मैले भनिरहेको छु। यहाँ चाहिँ गुम्बाहरू भर्खरै मात्र स्वयम्भूलाई चाहिँ भत्काउने भनेर चाहिँ आदेश आएको थियो गभर्मेन्टबाटै, अहिले त्यसको आन्दोलन भइरहेको छ। अब चाहिँ त्योभन्दा एक वर्ष अगाडि चाहिँ रूपन्देही जिल्लाको तिलोत्तमामा चाहिँ त्यहाँ चाहिँ बुद्धको मूर्तिहरू चाहिँ त्यहाँ चाहिँ भत्काएर चाहिँ फुटाएर चाहिँ त्यहाँ चाहिँ भनौँ डिस्ट्रोय नष्ट गरियो। त्योभन्दा अगाडि सुर्खेतमा हेर्नुहुन्छ भने त्यहाँको चाहिँ गुम्बा के भन्छ बुद्धको मूर्तिलाई नै चाहिँ डोजर लगाएर पल्टायो। अब अस्तिको दिन मात्र नेपालगञ्जमा चाहिँ बाँके जिल्लाको नेपालगञ्जमा चाहिँ जुन प्रकारले चाहिँ क्रिस्चियनहरूको चाहिँ सङ्गति गर्ने स्थल चर्चलाई चाहिँ डोजर लगाएर चाहिँ पल्टाइयो। अब भोलि एवं प्रकारले अरू चाहिँ यहाँका चाहिँ किराँतहरू छन्, यहाँका बोनहरू छन्, उनीहरूको पनि यसरी नै चाहिँ के हुन्छ भन्दा पल्टाइन्छ। किन भन्दाखेरि राज्य सत्ताले हिजो पनि यहाँ डकैत गरेको थियो, हिन्दूवादलाई हिन्दूकरण गरेर हिन्दू धर्मलाई लादेर जबरजस्ती यहाँ चाहिँ अल्पसङ्ख्यक धार्मिक समूहमाथि, अल्पसङ्ख्यक समुदायमाथि अनि यहाँका चाहिँ जो उत्पीडित समुदायमाथि ज्यादती गरेको थियो नि त, त्यो कुरा आज पनि निरन्तर जारी रहेको छ। अब त्यसलाई हामीले हटाउनु पर्यो, अब त्यसको लागि चाहिँ हामी लड्नु पर्यो, हामी अगाडि बढ्नु पर्यो। र अर्को कुरा म के भन्न चाहन्छु भने यो चर्चको गुम्बाको त्यो भइरहेछ, हामी आफै पहल कदमी गरेनौँ भने त केही पनि हुनेवाला छैन। जस्तो यहाँहरूले चाहिँ अब हाम्रो सुशीलजीहरू चाहिँ अब यो चाहिँ चर्चहरूको संस्था सङ्गठन खोल्नु भएको छ, उहाँहरू आफैले पनि पहल कदमी गर्नुपर्ने हुन्छ, होइन? हामी भनेको त अन्याय पर्दाखेरि हामी बोल्ने हो, होइन? र हामीले के गर्नुपर्छ, किन हामी पावरमा भइदिएको भए एउटा कुरा हो, किनभने हामी त पावरभन्दा बाहिर छौँ, हामी त त्यो ठाउँमा छैनौँ, डिसिजन पावरमा छैनौँ, निर्णायक तहमा छैनौँ। तर हामीले बोल्न सक्ने, हामीले गर्न सक्ने, हामीले सहयोग गर्न सक्ने, हामीलाई चाहिँ कसैलाई अन्याय पर्छ भने अन्यायको विरुद्धमा हामी एक भएर उभिनुपर्छ भनेर म आह्वान गर्न चाहन्छु।
कतिजनाले चाहिँ यसरी पनि विश्लेषण गरिरहेको छ होइन, यो अलिकति अहिलेको प्रसङ्गमा सायद मिल्ला नमिल्ला, यो संसद विघटनको एजेन्डामा पनि एउटा धार्मिक स्वतन्त्रतालाई चाहिँ त्यो हटाउने अनि हिन्दू राज्य ल्याउने यी विभिन्न तरिकाले मान्छेले विश्लेषण गरिरहेछ कि यसैको त्यो कता छिड के भन्छ त्यसको टुक्रा टाक्रीले त्यो बछेटा कतै भेटेको हो कि के छ यहाँ, कसरी बुझ्नु भएको छ यसलाई, कसरी?
उपज।
अब यसलाई दुई तरिकाले चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ। अब जुन केपी ओलीले संसद विघटन गरे यसमा केही कारण छन् र यसको मकसद फेरि अर्कै छ। जस्तो नेपालमा केपी शर्मा ओली भनेको कहिलेदेखि उदाएको मान्छे, भन्दाखेरि जब चाहिँ इन्डियाले नेपाललाई नाकाबन्दी लगायो त्यसपछि केपी शर्मा ओली आएका हुन्। तर त्योभन्दा उसको रेकर्ड के छ त भन्दाखेरि केपी शर्मा ओली भनेको यहाँका उत्पीडित समुदायमाथि उसले चाहिँ दमन गर्न पर्छ भन्ने मानसिकता राख्ने बोकेको व्यक्ति हो है। अर्को कुरा के हो त भन्दाखेरि यहाँ चाहिँ सङ्घीयता हुनु हुँदैन, यसले चाहिँ रुवान्डा बनाउँछ भन्ने उनको पटक पटक भाषणहरू थियो। उनी प्रधानमन्त्री भइसकेपछि पनि सङ्घीयता खारेज गर्नुपर्ने र धर्मनिरपेक्ष चाहिँ हुनु हुँदैन भन्ने उनको अडान यथावत नै छ। र आज जुन प्रकार अब प्रचण्डलाई चाहिँ बायस गरेर अथवा प्रचण्डहरूले भनेको अथवा अरू चाहिँ परिवर्तनकारी चाहिँ पार्टीहरूले भनेको कुरा केपी ओलीले नसुन्नु अथवा बहुमतको जुन एउटा सरकार हो त्यो आफ्नै बहुमत आफ्नै कार्यकर्ताले भनेको कुरा पनि नसुनिकन उनले एकलौटी तरिकाले जुन प्रकारले संसद विघटन गरिरहेको छ, यो एउटा चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ अधिनायकवादी शासन लाद्ने। अब अहिले जुन भइरहेको छ कि अब संसदले चाहिँ त्यसको मुद्दाको चाहिँ अहिले चाहिँ संसद विघटनको सवालमा जुन प्रकारले चाहिँ अब त्यो मुद्दा परेको छ त्यसको अब फैसला अवश्य पनि आउनेछ। त अब के त्यसको पक्षमा आउँछ कि विपक्षमा आउँछ? अब दुईमा एक आउनेवाला छ। अब दुइटै आउँदाखेरि पनि के हुनेवाला छ त भन्दाखेरि अब संसद विघटनको पक्षमा आयो भने अब यहाँ चुनावको कुरा आछ, अब चुनाव भोलि हुने हो कि नहुने भन्ने त्यसको ग्यारेन्टी छैन हैन। त्यसले के गर्छ त भन्दाखेरि भोलि द्वन्द्व ल्याउन सक्छ हैन। अर्को अब द्वन्द्व ल्याइसकेपछि उसले चाहिँ सैनिक ल्याउने, राजा पनि ल सकेन है भनेर चाहिँ राजालाई चाहिँ चाबी के अरे चाहिँ सत्ता हस्तान्तरण गर्ने, अनि चाहिँ नेपाललाई चाहिँ फेरि के गर्ने, त्यही विष्णुको अवतार राजालाई चाहिँ ल्याएर अनि त्यसपछि फेरि यहाँका प्रजाहरूलाई चाहिँ खुट्टा धोगाउने र यहाँ चाहिँ धार्मिक सत्ता लाद्ने र चाहिँ एउटा चाहिँ एकल नस्लीय शासन व्यवस्थालाई चाहिँ फेरि कायम राख्ने उनको एउटा चाहिँ भनौँ न उनको एउटा त्यो चाहिँ बाटो एउटा देखिन्छ। अर्को कुरा के छ भन्दाखेरि अहिले चाहिँ उनको विपक्षमा, केपी ओलीको विपक्षमै फैसला आयो भने पनि उनले फेरि त्यहाँ पनि बल प्रयोग गर्नेवाला छ। अब उनले चाहिँ यति पछि के गर्छ त भन्दाखेरि नेपालमा हिन्दू राष्ट्र घोषणा गर्छ हैन। किन भन्दाखेरि धर्मनिरपेक्ष उनी चाहँदैनन्। उनी त एउटा धर्म, एउटा नस्ल, एउटा चाहिँ समुदायको मात्र हितमा काम गर्ने मान्छे हो। अब तराईका चाहिँ मधेसीहरूलाई चाहिँ दुईटा फल मात्र सम्झिने, त्यो पनि कुहिएको फल सम्झिन्छन् हैन। अनि जनजातिहरू भनेको त यिनीहरू त जङ्गली हुन् भन्ने सम्झिन्छन् हैन। आज जो हामी मूलवासी भनिरहेको छौँ, हामी मूलवासीहरूलाई, हामी मङ्गोलहरूलाई त उनीहरू त जङ्गली भनिरहेको छन्। अब यस कारणले गर्दाखेरि म चाहिँ के देख्छु भन्दाखेरि अब यहाँ आफ्नो आफ्नो धर्मको आस्थाको कुरा उठ्यो, जब जब त्यो कुरा सशक्त बन्दै गयो, सबैले चाहिँ आफ्नो समान धर्मको सवालमा सबैले आफ्नो धर्महरू चाहिँ प्रयोग गर्न पाउनुपर्छ, आफ्नो आस्थाहरूलाई चाहिँ आस्थामाथि विश्वास राख्न पाउँछ हैन। त्यो कुराहरू चाहिँ अब प्रबल रूपमा उठ्न थाल्छ, त्यसपछि उनले चाहिँ दमन गर्छ। यस कारणले गर्दाखेरि अब केपी ओलीले जुन एउटा प्रतिक्रमणकारी एउटा कदम चालेका छन् यो आफैमा घातक छ र यसले के त मुलुकलाई अस्थिरता निम्त्याउँछ। र उनको जुन एउटा सपना थियो, उनी सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहने मान्छे नै होइनन्। हुन त उनले भाषण गरेका छन् कि नेपालमा चाहिँ मैले 14 वर्ष जेल लोकतन्त्रको लागि, सङ्घीयताको लागि बसेको भन्छ, तर उनी लोकतन्त्रको लागि, सङ्घीयताको लागि, उहाँ धर्मनिरपेक्षको लागि चाहिँ जेल बसेको होइनन्। त्यो कुरा त दुनियाँलाई थाहा छ। तर त्यसको लागि लड्ने को थिए? 17,500 जना चाहिँ बलिदान दिए हो, उनीहरूले लडेका थिए। राजाको विरुद्ध, निरङ्कुशताको विरुद्ध हैन, अनि प्रतिक्रमणकारीहरूको विरुद्ध, नस्लवादीको विरुद्ध लड्ने 17,500 त त्यो एउटा चाहिँ के भन्छ सामान्य नागरिकहरू थिए भने त्यस्ता कैयौँ विद्वानहरू, कैयौँ चाहिँ त्यस्ता खालका चाहिँ त्यतिखेरको समयमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको वकालत गर्नेहरूलाई चाहिँ त्यतिखेर गुमनाम बनाएको थियो। त्यतिखेर त केपी ओली त नेपालमा जातीयताको राजनीतिलाई चाहिँ अब जब चाहिँ यो कुरा प्रबल बन्न थाल्यो त्यसपछि उसलाई के भन्यो, यो जातीय राजनीतिले चाहिँ रुवान्डा बनाउँछ, इथोपिया बनाउँछ भनेर उसले चाहिँ बार बार भाषण गरेको कारणले गर्दाखेरि उसको एउटै मात्र चाहना, ऊ शक्तिमा आइसकेपछि, ऊ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भात खान थालेपछि उसले फेरि के भन्यो त भन्दाखेरि यो त हुनै सक्दैन, अब सङ्घीयताले देश धानेन भन्ने बनाउनको लागि यो गणतन्त्रलाई चाहिँ लोकतन्त्र गणतन्त्र सङ्घीयतालाई चाहिँ यो चाहिँ गलत व्यवस्था हो, यो चाहिँ यहाँबाट चाहिँ मान्छेलाई चाहिँ आम नागरिकहरूलाई चाहिँ अब एलर्जी होस्, यिनीहरूलाई चाहिँ यसले चाहिँ साँच्चीकै यो त घातक रहेछ भन्ने होस् बनाउनको लागि आज जुन प्रकारको चाहिँ कदम चालिएको छ, यो भनेको के हो त भन्दाखेरि फेरि पनि नेपाललाई जङ्गली युगमा फर्काउने, राजाहरूलाई चाहिँ ल्याउने होइन, अनि जङ्गली शासन चलाउने, अनि एकल नस्लवादी शासन चलाउने, यहाँको चाहिँ सङ्घीयतालाई चाहिँ समाप्त गरिदिने होइन। उसले भनेको छ प्रचण्डले चाहिँ अझै कदम चाले म सङ्घीयता के अरे सङ्घहरू मात्र होइन अब प्रदेश पनि म खारेज गरिदिन्छु भनेको छ। त उसले त्यस्तो भन्न मिल्छ, त्यस्तो गर्न मिल्छ भनिसकेपछि उनको चाहिँ मकसद के हो भन्ने कुरा त यहीँबाट स्पष्ट छ नि त। त्यसो भएको कारणले गर्दाखेरि ऊ सङ्घीय लोकतान्त्रिक गणतन्त्रवादी धर्मनिरपेक्षवादी हुँदै होइन। उनले चाहिँ त्यो व्यवस्थाको भात खाइरहेको कारणले गर्दाखेरि मात्र, उनले चाहिँ भत्ता खाइरहेकोले मात्र उनले त्यो स्वीकारिरहेका हुन्। उसकै कार्यकर्ता गोकुल बास्कोटाले भने नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षको लागि त हामीले यो स्वीकार्नु पर्ने एउटा चाहिँ कारण के थियो भन्दाखेरि शान्ति प्रक्रियामा आउनको लागि र यहाँ चाहिँ नेपालको चाहिँ द्वन्द्व समाधान गर्नको लागि मात्र हामीले स्वीकारेको थियौँ भनेको छ नि, उसकै कार्यकर्ता हो होइन। त्यसो भएकोले गर्दाखेरि अब असली लोकतन्त्रवादी को भनेर चाहिँ हामीले छुट्याएर अगाडि बढ्नुपर्ने हुन्छ कि सङ्घीयताको असली सङ्घीयता कसले चाहेको थियो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँका चाहिँ एकल नस्लवादी चिन्तन बोक्ने केपी ओली जस्तालाई त सङ्घीयता चाहेकै थिएन हो। त्यसैको परिणामस्वरूप आज के भन्दा एउटा चाहिँ रेशम चौधरीलाई चाहिँ जेलमा सडायो नि, उसले चाहिँ धनगढीमा गएर, त्यही धनगढीमा गएर उसले केपी ओलीले चाहिँ केही समय अगाडि भाषण गरेका छन्। उनले के भनेका छन् भने यो चाहिँ अब के अरे रेशम चौधरीको बारेमा पनि उनले बोलेका छन्, यस्ता चाहिँ जातीय राजनीति गर्ने विखण्डन ल्याउनेहरूलाई चाहिँ अब मैले यसको बारेमा चाहिँ म बोल्न चाहन्न, रेशम चौधरी जस्तोको विषयमा चाहिँ मैले बोल्न चाहन्न, जुन के अरे चाहिँ सर्वोच्चले जुन कुरा चाहिँ फैसला गरेर त्यो कुरा हुन्छ भनेर चाहिँ उनले भनेका छन् होइन। अब त्यसको फलस्वरूप अहिले त्यहाँ चर्च पनि भत्काइयो। यो त के हो त भन्दाखेरि केपी ओलीको निर्देशनमा यो कामहरू भइरहेको छ, आक्रमणहरू भइरहेको छ। केपी ओलीकै सरकार एउटा चाहिँ सरकार हुँदाखेरि नै चाहिँ स्वयम्भूलाई पनि भत्काउने उनीहरूले डिसिजन गरेका हुन्। त्यसमा आन्दोलन भइसकेपछि हाम्रो पनि अप्रत्यक्ष रूपमा हाम्रो पनि त्यहाँ चाहिँ साथ छ, समर्थन छ, हामीले समर्थन जनाएका छौँ होइन। त्यही पनि त्यो भएको हो नि त। त्यहाँको चाहिँ ठुल्ठुला बुद्धको मूर्तिहरूलाई चाहिँ भत्काउने भनेर चाहिँ आदेश आइसकेकै हो होइन। त्यसो भएकोले गर्दाखेरि यिनीहरूले अब हामी चुप लागेर बस्यौँ, हामी एकतामा आएनौँ, हामी चाहिँ जहिले आफ्नो आफ्नो मात्र चाहिँ कुरा चाहिँ हामी आफै मात्र जान्ने सुन्ने भएर आफू हामी मात्र हौँ मै हुँ भनेर हामी गयौँ भने हामी जहिले पनि हार्छ। हामीले चाहिँ यसरी गरी चाहिँ दमन गर्दै लानेछ होइन। हामी एकता भएर के बुद्धिस्ट, के इसाई, के मुस्लिम, के चाहिँ किराँत, के चाहिँ के भन्छ हिन्दू, सबै। अब हिन्दू पनि भनौँ न, हिन्दूभित्रकै पनि त्यहाँको चाहिँ आस्था राख्ने मान्छेहरू त पीडित उत्पीडनमा छ नि त। कसको कारणले भन्दाखेरि हिन्दू अतिवादीको कारणले होइन। सबैभन्दा बढी आतङ्ककारी यहाँ छ भने त्यही हिन्दू आतङ्कवादी छ के। हिन्दू आतङ्कवादी भन्नाले जसले हिन्दू अतिवाद लाद्न चाहन्छ ती आतङ्कवादी हुन्। ती आतङ्कवादीले चाहिँ यहाँ जहिले तहिले आतङ्क मचाइरहन्छन्। योभन्दा अगाडि यही अब यहाँ जुन सवाल उठ्यो, अब योभन्दा केही समय अगाडि चाहिँ यो जामे मस्जिद अगाडि चाहिँ डोजर लगाएर चाहिँ भत्काएकै हो। तपाईँहरूलाई थाहा भयो कि भएन? जामे मस्जिदको अगाडि चाहिँ त्यहाँको डाङडुङ छाप के अरे चाहिँ अगाडिको चाहिँ भाग डोजर लगाएर भत्कायो। अब त्यहाँ कोही पनि बोलेन। किन भन्दाखेरि यहाँ पनि फेरि धर्मको सवालमा पनि हामी आफै आफै बाजेर बस्छौँ। ठिक छ त, हाम्रो धर्म आफ्नो तरिकाले चाहिँ मानौँ, आस्था हाम्रो आफ्नो ठाउँ आफ्नो चाहिँ स्वविवेकले मानौँ, तर पर्दाखेरि हामी सबै एकजुट भयो भने पो बल्ल त के हुन्छ। यहाँ बुद्धिस्ट भनेर अनि चाहिँ इसाई भनेर यहाँ चाहिँ के अरे चाहिँ इस्लाम मुस्लिम भनेर हामी चाहिँ एक आपसमा विभाजन हुनुभन्दा पनि एकता चाहियो कि। धर्मनिरपेक्ष चाहने मान्छेहरू एक हुनु पर्यो। जसले चाहिँ मेरो धर्म पनि यहाँ चाहिँ मान्न पाउनुपर्छ भन्ने चाहन्छ उसले धर्मनिरपेक्षको लागि अगाडि बढ्नु पर्यो नि। अनि हिन्दूवाद चाहने मान्छे चाहिँ जो सत्तामा छ त्यसकै पछि लागेर ताली पिट्दै। अब एउटा कुरा मलाई अचम्म लागेको कुरा के हो भने अब हामीलाई चाहिँ धर्मनिरपेक्ष उस्तो भयो भन्ने होइन, यस्तो भयो भन्ने, अनि भोट हाल्ने बेलामा चाहिँ फेरि ड्याङ्ग चाहिँ केपी ओलीलाई हालिदिने, ल जा राप्रपालाई हालिदिने। एउटा घटना के छ भने तपाईँहरूलाई म सुनाइहाल्छु।
2074 सालको चुनाव, स्थानीय निकायको चुनावमा धादिङ जिल्लाबाट तामाङनी, त्यो पनि क्रिस्चियन समुदायको, ऊ चाहिँ राप्रपाको चाहिँ अध्यक्षतामा लडेछ। हेर्नुहोस् है, यो रियल घटना हो। अब उसले के बुझेर गर्यो होला त? अब यहाँ हामी भन्छौँ अब हामीलाई अन्याय पर्यो, अन्याय पर्दाखेरि बोलिदिने को त? अब त हिन्दूको चाहिँ राप्रपाको चाहिँ उसबाट चाहिँ सिटबाट चाहिँ जितेर गएको मान्छेले उसले के गर्न सक्छ होला त? ऊ त हिन्दू राष्ट्रको एजेन्डा बोकेर हिँडेको हो। भनिसकेपछि हाम्रो समाज पनि त्यस्तै छ। त्यसो भएकोले यो समाजलाई हामीले चेतनशील बनाउनुपर्छ, जाग्नुपर्छ, जगाउनुपर्छ। अनि चाहिँ धर्मनिरपेक्षको मर्म के हो यो बुझाउनु पर्यो। धर्म भनेको के हो आखिरमा त्यसको परिभाषा बुझाउनु पर्यो। मान्छे त यहाँ त के भन्दाखेरि अब भनौँ न यहाँ चाहिँ के अरे सूर्य चिन्हको चाहिँ उहाँ टिकट हाम्रो मान्छेलाई चाहिँ ल हो है भनेर चाहिँ यहाँ क्रिस्चियनको पास्टरलाई नै दियो भने ऊ अगाडि तयार छ। अनि उसको एजेन्डा के छ त? उसको मेनिफेस्टो। यहाँ राजनीति केमा हुन्छ त भन्दाखेरि मेनिफेस्टोमा हो नि त। कसैको अनुहार हेरेर त राजनीति हुँदैन। इन मेनिफेस्टो भनेको के हो, केमा हुन्छ त भन्दाखेरि के अरे के भन्छ राजनीति भनेको मेनिफेस्टोमा। कुनै पनि पार्टीको मेनिफेस्टो के हो त, उसको एजेन्डा के हो, त्यो चाहिँ प्रमुख कुरा हो। अनि उसको एजेन्डा एकातिर छ, नेपाल चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ, राजा आऊ देश बचाऊ भन्ने छ। अनि उसको पार्टीको सदस्य बनेर उसको पार्टीलाई चाहिँ भोट लगाएर जिताएर पठाइसकेपछि अनि चाहिँ यहाँ धर्मनिरपेक्ष आउँछ? आउँदैन नि। त्यो कुरा हाम्रो मान्छेलाई बुझाउनु पर्यो। अब चाहिँ के अरे चाहिँ यहाँ पार्टीहरूले चाहिँ जुन अख्तियार गरेका उनीहरूको चाहिँ एजेन्डा छ, त्यो एजेन्डा हामीले बुझ्नु पर्यो। अब यहाँ हाम्रो मान्छेले त के बनाएको छ भने उहाँ चाहिँ रेलको कुरा गरेको छ, पूर्व पश्चिम रेल नन स्टप। अब दिल्लीदेखि काठमाडौँ के अरे चाहिँ काठमाडौँबाट चाहिँ टिकट काटेर रेडी हुनुहोस् अब दिल्ली जानको लागि भनेर 2075 सालमा चाहिँ जब केपी ओली चाहिँ प्रधानमन्त्री निर्वाचित भए त्यसपछि उनले भनेका थिए अब दिल्ली जानको लागि तयार हुनुहोस्, टिकट होइन। अब चाहिँ अहिलेसम्म रेल त आएको छैन। किन भन्दाखेरि हाम्रो मान्छेलाई यस्ता खालका चाहिँ हाम्रा चाहिँ एउटा मौलिक हकहरूमाथि दमन गर्ने, अनि त्यो चाहिँ त्यसलाई दमन गर्नको लागि केमा के देखाउने त भन्दाखेरि विकास, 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 विकास नचाहिएको होइन नि, विकास चाहिएको छ। तर विकासको साथसाथै यहाँको चाहिँ सबै उत्पीडितहरूलाई चाहिँ त्यसलाई चाहिँ सहभागितामूलक गरेर, सहभागीमूलक र एउटा चाहिँ समावेशीमूलक चाहिँ बनाएर सबैको चाहिँ अधिकार सम्पन्न गरेर गए पो त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यो राष्ट्रमा चाहिँ समृद्ध हुन्छ, स्थायित्व हुन्छ, होइन, दिगो शान्ति विकास हुन्छ। एउटा डोनाल्ड ट्रम्पको सनकले अमेरिकामा आज के भयो? अस्ति 4 जना मान्छे चाहिँ क्यापिटल हलमा चाहिँ के भयो, मरे, आन्दोलनकारीहरू त्यो भित्र छिरे। भनेपछि अमेरिका जस्तो देशमा एउटा चाहिँ एकजना व्यक्तिको सनकमा, एकजना शासकको गलत मान्छेको सनकमा चाहिँ के भयो, त्यहाँ चाहिँ त्यस्तो घटना भयो नि, संसारभरि त्यसको निन्दा भयो। आज चाहिँ जो बिडेन आज चाहिँ अमेरिकाको राष्ट्रपति हिजो मात्र उसले शपथ लिइसक्यो, कमला ह्यारिस जस्तो मान्छेहरू अमेरिकामा छन्, उसको मन्त्रीमण्डलमा 12 जना त महिला मात्र छन्। अब केपी ओलीको मन्त्रीमण्डल हेर्नुहोस्, त्यहीँबाट स्पष्ट छ ऊ के चाहन्छ भन्ने कुरा त स्पष्ट छ नि त। समावेशी त चाहँदैन, सबैको सहभागिता चाहँदैन, ऊ त एउटा नस्ल एउटा धर्म बोकेर जाने हो। अस्ति रामको कुरा ल्यायो नि, तपाईँहरूले देख्नुभयो, उसको अन्तर्वार्ता चाहिँ हेरेर धेरै मान्छेले चाहिँ आमामा केपी ओली त राष्ट्रवादी हो, मैले राष्ट्रवादी मान्नेवाला छैन। किन भन्दाखेरि उनीले त अब राम चाहिँ नेपालमा जन्मेको, ए बुद्ध नेपालमा जन्मेको भन्न नसक्ने मान्छेले राम नेपालमा जन्मेको किन भन्नु भनेपछि इन्डियाको चाकरी गर्नु परेन, इन्डियाको गुलाम गर्नु परेन, त्यसैको लागि भन्यो होइन। त्यसो त्यो चाहिँ किन यो भइरहेको छ भन्दाखेरि अब तपाईँ हामी यहाँ तल टुटिरहनु फुटिरहनु, तेरो धर्म र मेरो धर्म, यो जात र त्यो जात भने हामी होइन, जस्तो हामी बिचमै चाहिँ मेलमिलाप छैन, मेलमिलाप नभइसकेपछि के भन्नु त्यसको फाइदा शासकले मिलाई मिलाई होइन चाहिँ फकाई फकाई दनक दिने हो, दनक दिइरहेको छ।
म यता जान्छु। अब के गर्छ त राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको चाहिँ अब यो परिस्थितिमा चाहिँ अब के गर्दैछ त?
अब राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालले चाहिँ जुन चाहिँ यो एक प्रकारको दुःखद घटना जुन चाहिँ चर्चमा चाहिँ डोजर लगाउने काम भयो, एकदमै निन्दनीय काम भएको छ। र मैले यहाँहरूलाई जानकारी पनि गरिसकेँ कि यसको लागि हामीले त्यहाँको स्थानीय सुरक्षा निकायसँग, वडा कार्यालयसँग हामीले समन्वय गरिराखेका छौँ र उहाँहरूसँग समन्वय गरेर चर्चलाई चाहिँ सही ठाउँमा चाहिँ हस्तान्तरण गर्नको लागि हामीले त्यो पहल कदमीहरू गरिराखेका छौँ। र भर्खरै जीवनजीले भनिसक्नुभयो, अहिले चाहिँ हाम्रो देशमा चाहिँ वाक स्वतन्त्रता पनि छैन, होइन, यो धार्मिक स्वतन्त्रता पनि छैन। धार्मिक स्वतन्त्रता अथवा धर्म निरपेक्षताको अर्थ नै अनर्थ लगाएको छ, यो हामी देख्न सक्छौँ। अब केही समय अगाडि प्रार्थना गरेकै भरमा केशवजीलाई चाहिँ पोखरामा पक्राउ गरेर उनी लामो समय चाहिँ दुःख भोग्नु पर्यो। त्यसपछि त्योभन्दा केही समय अगाडि एनसिएसको महासचिव डिल्लीराम पौडेललाई दाङमा उनलाई तपाईँको पक्राउ पर्यो धर्म परिवर्तनकै मुद्दामा, त्यहाँ झुटो मुद्दा लगाइयो। त्यो सँगसँगै तपाईँको डाक्टर सुभाष सुब्बा लिम्बूलाई चाहिँ तपाईँको गैरकानुनी थुनामा एक हप्ताभन्दा बढी राखियो। यो चाहिँ विभिन्न समय समयमा चाहिँ राज्यले अल्पसङ्ख्यक समुदायहरूलाई चाहिँ धरपकड गर्ने, दुःख दिने काम गरेको छ। यसको लागि चाहिँ हामी सबै समुदायका मान्छेहरू कुनै पनि जात धर्म नभनिकन वाक स्वतन्त्रताको लागि, धर्मनिरपेक्षताको लागि हामी एक ठाउँमा आएर उभिएर सरकारका यी प्रतिगामी कदमहरूको विरुद्ध हामीले अगाडि बढेनौँ भने अझै धेरै हामीले दुःखहरू पाउन सक्छौँ। यस कारणले हामी एक अर्कालाई साझा मुद्दाहरूमा हामी सँगै रहेर हामी अगाडि बढ्नुपर्छ। र सरकारलाई पनि म आग्रह के गर्न चाहन्छु भने यो चाहिँ धार्मिक द्वन्द्व निम्त्याउने काम चाहिँ नगरिदिनुहोस्। जुन काम अहिलेसम्म नेपालमा भएको छैन, यो काममा चाहिँ स्थानीय सरकार, स्थानीय तपाईँको त्यहाँको प्रशासन नै दादागिरी शैलीमा चाहिँ जुन खालको काम भएको छ, यो चाहिँ एकदमै निन्दनीय काम भएको छ। र आउने दिनहरूमा यस्तो नगर्नको लागि पनि म यहाँहरूको माध्यमबाट म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको बहुमूल्य समयको लागि दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।